गानमा सहभागी हुने सम्पूर्ण हाम्रा अतिथिगण लगायत खेलाडी र दर्शकवृन्दहरूलाई अब निस्दी गाउँपालिका पाल्पाद्वारा आयोजना गरिएको निस्दी भलिबल सङ्घद्वारा संयोजना गरिएको आजका विशेष पाहुना पूर्व खोला गाउँपालिकाका अध्यक्ष श्री नुनबहादुर थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नुनबहादुर थापाज्यू।
स्पाइक हुँदैछ हिमाल सुनारी सोबल किङ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो खुला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता कार्यक्रम यो समापन कार्यक्रमका अध्यक्ष एवं निजी गाउँपालिकाका अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका सदस्य माननीय राजु प्रसाद श्रेष्ठज्यू लगायत यो कार्यक्रम, यो समापन कार्यक्रममा
हिमाल सुनारी सोबल किङ है। यो नि छ
ओहो
अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू,
यस उस्तै उस्तै छन् है सबै।
हो
यो कार्यक्रममा, यो प्रतियोगितामा भाग लिइरहनुहुने
हो
हिमाल सुनारी सोबल
सम्पूर्ण खेलाडी मित्रहरू, जजमेन्टमा रहनुहुने सम्पूर्ण एम्पायर मित्रहरू, आदरणीय खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू,
सोबल किङ है। हिमालको सबै लडेछ बहुत गाडीबाट,
हो
सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत आदरणीय महिला तथा सज्जन
त्यही भएर बन्द गर्छ नि त।
हो
महानुभावहरू, वास्तवमा आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा पूर्व खोला गाउँपालिकालाई निस्दी गाउँपालिकाले आमन्त्रण गरेर यो कार्यक्रममा दुई शब्द राख्ने, शुभकामना मन्तव्य दिने जुन अवसर दिनुभएको छ, यसको लागि गाउँपालिका र यो आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सोबल चाहिँ दामी छ। यस अशोक श्रेष्ठ
वास्तवमा यो खेलको माध्यमबाट अहिले पछिल्लो समयमा यो सङ्घीयता शासन व्यवस्था आइसकेपछि यो आन्तरिक यो मित्रता बढाउने, मित्रभाव र सद्भाव, एक आपसमा सद्भाव बढाउने यो जुन खेलको माध्यमबाट यो चाहिँ जुन निस्दी गाउँपालिकाले यो चाहिँ खेलको माध्यमबाट आयोजना गरेर अगाडि बढाइरहेको अवस्था छ, अत्यन्तै सराहनीय छ।
हो देवु राना
वास्तवमा खेलको माध्यमबाट हामीले एउटा राष्ट्रलाई चिनाउने मात्र होइन, हामी विभिन्न स्थानीय तहहरू बिचमा, चाहे त्यो नगरपालिका होस् चाहे गाउँपालिका होस्, एक आपसमा खेलाडी मित्रहरूको बिचमा, नागरिकहरूको बिचमा
लाइभ भइरहेछ? भएको छैन, लाइभ भएको छैन अरे।
एकछिन पछाडि हुन्छ, गीत बजाइदिन्छ।
एउटा आपसमा आन्तरिक सद्भाव, एउटा मित्रताको यो एउटा चाहिँ सम्बन्ध गाँस्ने एउटा सुनौलो अवसर हो।
ओह
पक्कै पनि यसको माध्यमबाट शारीरिक विकास त हुने नै भयो र हामी एक आपसमा अहिले सङ्घीयताको मोडेलमा जाँदाखेरि एउटा पालिका र अर्को पालिका बिचमा रहेका विभिन्न एउटा चाहिँ तगारोहरूलाई यसले चाहिँ पक्कै पनि एकाकार बनाउनेछ भन्ने कुराहरू राख्दै खेल हो, पक्कै पनि यहाँ खेल।
ल म पनि यो लाइभ बन्द गरेर अब भिडियो खिच्नतिर लाग्छु है। सबैलाई सरी भन्दै होइन, सबैलाई सरी भन्दै म पनि अब यो भिडियो खिच्नतिर लाग्छु होइन।
भन्ने नाराको सहित यो प्रथम
ओहो हो
अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू तथा निस्दी गाउँपालिका अध्यक्षज्यू, मञ्चमा आसीन पूर्वखोला गाउँपालिका अध्यक्षज्यू लगायत यस पालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू र सबै उपस्थित निस्दी गाउँपालिकाका जनप्रतिनिधिहरू र आज खेलमा उपस्थित सबै मित्रहरू, दर्शक मित्रहरू लगायत पत्रकारजीहरू, कर्मीजीहरू
तातेको छ है भन्नु पऱ्यो कि परेन? के अरे ए हरि पाण्डे। ओहो लाग्ला है तपाईँलाई अहिले। ओ देवु राना। ओहो
अहिले ऊ पनि लाइटमा छ सोबलमा।
सबैलाई म लुम्बिनी प्रदेश सभा सदस्यको तर्फबाट सबैलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु।
छैन। ओहो
सर्वप्रथम खेल हो, खेलमा जित हार अवश्य हुन्छ। हामी यो खेलको समापन र सफलताको अन्तिम चरणमा पुगेका छौँ।
ओ
यो खेलका विजेताहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु।
देवु भर्सेस हिमाल आज दुई क्विकारको चाहिँ भिडन्त हुनेवाला छ।
विजेताहरूलाई थप उत्साहका साथ प्रमुख विजेता बन्न हौसला मिलोस् भन्ने शुभकामना दिन पनि चाहन्छु।
ओहो हो
म धेरै कुरा नराखिकन यो खेलको विषयमा हामीलाई खेलको आवश्यकता किन, युवाहरूलाई खेलमा आकर्षित बनाउन किन आवश्यक पर्यो भन्ने विषयमा मैले अस्ति छोटो धेरै कुराहरू राखिसकेको छु। समय छोटो छ, फाइनल खेल छ, यहाँ विभिन्न झाँकी बाँकी छ।
ओ लाग्छ है तपाईँलाई अहिले हेर्नु देवु राना।
हामी खालि शुभकामना दिने काम भएकोले यो खेल सफलताको शुभकामना दिन चाहन्छु र यो खेल सधैँ पूर्वोक्त भने चाहिँ यो अन्तरपालिका खेल बनाउनुको मेन उद्देश्य भनेको अन्तरपालिका बिचको युवाहरूको सम्बन्ध र पालिका बिचको आफ्नो सम्बन्ध, हरेक विकास
ओ हरि पाण्डे। ओ
हरिभान्डे।
काममा एउटा पालिकासँग अर्को पालिका जोडिएकोले त्यो पालिकाहरूको विकासलाई समन्वय गर्न अन्तरपालिका स्तरीय खेलको माध्यमबाट परिचित बनाउँदै अन्तरपालिका जनपदीय स्तर छलफल पनि वृद्धि होस् र अन्तरपालिकाको विकास गर्नलाई पनि थप हौसला मिलोस् भन्नको लागि यो खेल आयोजना गरेको मलाई।
ए त्यो भ्याइएको है, तात्नेवाला छ है साथीहरू।